दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेले रूपन्देहीको कारागारबाट काठमाडौँको दिल्ली बजार कारागारमा सरुवा गरी पाऊँ भनेर निवेदन दिएका थिए। त्यो निवेदन जिल्ला अदालतबाट अनुमोदित भएको छ। रूपन्देहीको जिल्ला अदालतले रवि लामिछानेको सरुवा प्रक्रियालाई अनुमोदित गरेको छ र त्यो प्रक्रिया लगभग लगभग अन्तिम टुङ्गोमा पुगिसकेपछि गृहमन्त्री रमेश लेखकको कारणबाट रोकियो। दर्शकवृन्द, किन रोक्नुभयो गृहमन्त्री रमेश लेखकले? रवि लामिछाने काठमाडौँको कारागारमा सरुवा भएपछि अहिलेको यो सत्ता समीकरणलाई के असर पुर्याउन सक्थ्यो रवि लामिछानेले? कि यो खालको दण्ड भोग्नै पर्ने अपराध गरेको व्यक्ति हो रवि लामिछाने? अनौठो लागिरहेको छ मलाई, मैले बुझ्न सकिरहेको छैन। एउटा व्यक्तिका विरुद्धमा यत्रो राज्य सत्ताको शक्ति किन खनिएको छ? सहकारी ठगको आरोप लगाइयो, कुन सहकारीको ठगी रवि लामिछानेले गर्यो भन्ने कुरो प्रमाण छैन। लगातार चारवटा जिल्ला अदालतबाट एउटाबाट 65 लाख, एउटाबाट 60 लाख, एउटाबाट 1 करोड, एउटाबाट 54 लाख धरौटीको यो चर्को भार वहन गर्न पर्ने बाध्यता सिर्जना गरियो रवि लामिछानेलाई। त्यो वहन गरे उनले। अदालतको प्रक्रिया हो, पालना गर्नै पर्छ सबैले, किनभने अदालत न्यायिक आस्थाको धरोहर हो। अदालतले आदेश गरिसकेपछि त्यो आदेशको अवज्ञा गर्न कसैले पनि पाउँदैन। तर हाम्रो देश कस्तो भइदियो भनेपछि अदालतले आदेश गरेको भए पनि सरकारले अटेरी गरे पनि भयो, अवज्ञा गरे पनि भयो। मैले भने जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेलाई कारागार सरुवाको अनुमोदन गर्यो, आदेश गर्यो, तर रोकियो। किन रोकियो त? रोक्नुपर्ने कारण के? किन अदालतको प्रक्रियालाई रोकियो त? यो प्रश्न कसले उठाउने त? अब मैले हिजो पनि चर्चा गरेको थिएँ दर्शकवृन्द, न्याय माग्न कहाँ जाने? विद्रोह बाहेक विकल्प रह्यो। अब यही व्यवस्थामा पसेर अवस्था सुधार गर्छु भनेर लागेको रवि लामिछानेका विरुद्ध यो खालको घेराबन्दी भइसकेपछि यो व्यवस्थाभित्र पसेर अवस्था सुधार गर्न सक्छु भन्ने आँट आउँछ कसैमा? अनि रवि लामिछाने पलाएको आँट के हुन्छ? रवि लामिछाने त यो अवस्थामा पुग्यो भने के राजनीति गर्नु यो देशमा? के बस्नु यो देशमा? किन बस्नु यो देशमा, जहाँ रोजगारी छैन, जहाँ शिक्षा छैन, जहाँ स्वास्थ्य छैन, जहाँ न्याय छैन, केही पनि छैन। नागरिकहरूको अधिकार के हो? हामीले गणतन्त्र ल्यायौँ भन्दै कोही जिउ मर्काउँदै भाषण गरेर मात्रै हुन्छ? मर्याक र मुरुख गरेर शरीर मर्काउँदै भाषण गर्ने, मैले गणतन्त्र ल्याएँ, मैले लोकतन्त्र ल्याएँ, मैले समावेशिता ल्याएँ, मैले धर्मनिरपेक्षता ल्याएँ, मैले समानुपातिक प्रणाली ल्याएँ, के के ल्याएँ, के के ल्याएँ, तर जनताले के पाए त? मुख्य कुरा त त्यो हो नि। एउटा उदाहरणीय पात्र रवि लामिछाने नै हो अहिलेको सबैभन्दा चर्चा गर्नै पर्ने पात्र, सामाजिक सञ्जालमा अत्यधिक नेपाली युवाहरूले मन पराइएको पात्र, सबैभन्दा लोकप्रिय पात्र, सबैभन्दा बढी मत प्राप्त गरेको प्रतिनिधि सभाका सदस्यहरूमध्येमा उदाहरणीय पात्र। त्यो पात्रले न्याय माग्न कहाँ जाने? अब सँग माग्ने न्याय किन यस्तो घेराबन्दीमा पर्यो रवि लामिछाने? के हो त? राजनीतिक दलका नेताहरू सबै बसेर छलफल गरेर रवि लामिछानेले सहकारी ठगी गर्यो, कहाँ गर्यो, केमा गर्यो? गोर्खा मिडिया प्रालीमा विभिन्न सहकारीहरूबाट जीबी राईले लगेको रकम, अब त्यो गोर्खा मिडिया प्रालीमा रवि लामिछाने 15% सेयर कसरी लियो, कसरी सेयर सदस्य बन्न पुग्यो, 15% को मालिक कसरी बन्यो रवि लामिछाने? त्यो तथ्य प्रमाणहरूले के भन्छन्? तथ्य प्रमाणहरू केलाउने जिम्मेवारी कसको? राजनीतिक दलका नेताहरूले अदालती प्रक्रियामा गइसकेको भन्दै अब यो जो चरित्र प्रदर्शन गरिरहेका छन् सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले, दर्शकवृन्द मैले हिजो भनिसकेँ, अहिले सर्वोच्च अदालतमा 4 जना न्यायाधीशहरूको पद खाली छ। त्यो 4 जना न्यायाधीश मध्येमा 2 जना उच्चबाट पदपूर्ति गरिँदैछ बढुवा गरेर। उच्च अदालतका मुख्य न्यायाधीशहरू सर्वोच्च अदालतमा आउनु सामान्य प्रक्रिया हो, त्यसलाई कसैले अन्यथा भन्न सक्दैन। तर 2 जनाहरू निजी कानुन व्यवसायीहरूबाट नियुक्त गर्ने भन्ने समझदारी सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूमा भयो। यो समझदारी अन्तर्गत एउटा नेपाली काङ्ग्रेसले, एउटा नेकपा एमाले कोटा पाए। केपी ओलीले कसलाई रोज्नुहुन्छ न्यायाधीश बनाउन? कहाँ? सर्वोच्च अदालतमा। शेरबहादुर देउवाले कसलाई रोज्नुहुन्छ? त्यही न्यायाधीश हुने भयो। अनि त्यो यी दुईजना पात्रहरूले, यी दुईजना पार्टीका नेताहरूले रोजेका न्यायाधीशले न्याय कसलाई दिने हो? म चिच्याइरहेको छु। न्यायाधीशहरूको नियुक्ति प्रक्रिया परिवर्तन नगर्ने हो भने न्यायालय सकियो, ध्वस्त भयो, न्यायालय पार्टीको पोल्टामा गयो, न्यायालय न्यायालय जस्तो रहेन। अब यो न्यायालयको नियुक्ति प्रक्रिया ठिक भएन भन्ने कुरा गणतन्त्र ल्याएका हौँ भनेर अहङ्कार गर्ने प्रचण्डजीको दिमागमा अलिकति खेल्छ कि खेल्दैन? खेल्नुपर्ने हो, सुझ्नुपर्ने हो बुद्धि।
शेरबहादुर देउवाले नियुक्ति गरी सिफारिस गरेको न्यायाधीशले अथवा केपी ओलीले सिफारिस गरेको न्यायाधीशले प्रचण्डको हितमा निर्णय गर्ला कि नगर्ला, अथवा प्रचण्डलाई न्याय देला कि नदेला, रविलाई न्याय देला कि नदेला। अहिले सर्वोच्च अदालतमा धेरै छन् त्यस्तै कोटा प्रणालीबाट नियुक्ति पाएका न्यायाधीशहरू। ती कोटा प्रणालीबाट नियुक्त भएका न्यायाधीशहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई थुन्न चाहने पार्टीका नेताहरू अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले। क्लियर छ कुरो। त नेपाली काङ्ग्रेस र नेकपा एमालेको कोटाबाट न्यायाधीशमा नियुक्ति पाएका चाहे उच्च अदालतका न्यायाधीश हुन् चाहे सर्वोच्च अदालतका न्यायाधीश हुन्, उनीहरू रवि लामिछानेप्रति नरम हुने त कुरै भएन। उनीहरूले फौजदारी न्यायको सर्वमान्य सिद्धान्तलाई ख्याल गर्ने त कुरै भएन। त्यसकारण मैले भनेको छु न्यायाधीशको नियुक्ति प्रक्रिया ठिक भएन। यसले गणतन्त्रलाई बलियो बन्न दिन्न, यसले लोकतान्त्रिक परिपाटीलाई जनतामा पुग्न दिन्न, जनतामा न्यायको अनुभूति हुन दिन्न, जनतामा सुशासनको अनुभूति हुन दिन्न। यो कुरामा राजनीतिक दलका नेताहरू निकै गम्भीर बन्न जरुरी छ। मैले यो धेरै गम्भीर विषय उठाइरहेको छु दर्शकवृन्द। हुन त राजनीतिक दलका नेताहरू अहिले कसैप्रति पनि विश्वास गर्ने ठाउँ छैन दर्शकवृन्द। नेकपा माओवादी शान्ति प्रक्रियामा रूपान्तरित हुँदै गर्दा 62-63को आन्दोलनपछि बालुवाटारबाट एउटा नागरिकता सम्बन्धमा सम्झौता गरे यिनीहरूले। अहिले फेरि संसदमा अझै पनि नागरिकताको किचलो कायमै छ। 40 लाखभन्दा बढी भारतीय नागरिकहरूले नेपालको नागरिकता प्राप्त गरे, जन्मको आधारमा नागरिकता प्राप्त गरे दर्शकवृन्द। त्यो बेला 62-63को आन्दोलनपछि लिएको नागरिकता नीतिको कारणले जन्मको आधारमा आप्रवासीहरूले जन्मको आधारमा नागरिकता पाउने भन्ने प्रावधान जो गरियो त्यसलाई मैले तत्कालै प्रकाशन गर्ने जनधारणा साप्ताहिकमा लेखेको थिएँ। मध्यरातमा बालुवाटारबाट राष्ट्रघातको बीजारोपण भनेर लेखेको थिएँ। त्यो मैले पहिले पनि चर्चा गरेको छु यो विषयमा। आज म धेरै लामो चर्चा यो विषयमा गर्न चाहन्न। तर यो अहिले फेरि पिताको ठेगाना नलागेको बच्चा, बाउको ठेगाना छैन, बाउको ठेगान नभए पनि आमाको नामबाट नागरिकता प्राप्त गर्न सक्ने। सामान्य रूपमा हेर्दाखेरि महिला मैत्री कानुन बन्यो, ल ठिक छ, यो विधेयक तयार भएको छ, अब कानुनमा लागू हुँदैछ, केही त व्यवहारमा पनि कार्यान्वयनमा आइसकेको छ यो, किनभने सर्वोच्चबाट पनि आदेश भइसकेको कुरा हो। यसले कति गम्भीर रूप धारण गर्ने हो भन्नेतर्फ गम्भीरतापूर्वक ख्याल गर्न जरुरी छ। नेपाली भूमिमा जन्म भएको बच्चाले बाउको ठेगाना नभए पनि कसको बच्चा हो, ठेगानै छैन, आमाको पेटमा गर्भ भयो, आमा चाहिँ नेपाली नागरिक भइन्, ती आमा नेपाली नागरिक भए पनि यसको बाउ फल्नु हो भन्न पर्ने अवस्था भएन, उसले आमाको नामबाट नागरिकता प्राप्त गर्ने भयो। विदेशी नागरिक बाउ भएको अवस्थामा, पहिचान भएको अवस्थामा अङ्गीकृत नागरिकता दिने भनेर भन्दैछन्, तर बाउको ठेगान नलागेको अवस्थामा वंशजको नागरिकता दिने भनिएको छ। अझ त्योभन्दा अगाडि गरेर प्रावधान के छ, अघि नै पारित गरिसकेका छन् यिनीहरूले, संसदबाटै पारित गरेर राष्ट्रपतिमा निर्वाचित हुँदा बित्तिकै रामचन्द्र पौडेलले अघिल्लो संसदले पारित गरेको नागरिकता विधेयकलाई अनुमोदन गरिदिनु भएको थियो। उहाँले विद्यादेवी भण्डारीले रोक्नु भएको थियो त्यसलाई राष्ट्रपतिकै हैसियतबाट। तर एकातिर विद्यादेवी भण्डारीको नाम छ, अर्कोतिर रामचन्द्र पौडेलको नाम छ। त्यो नागरिकता विधेयकमा विद्यादेवी भण्डारीको नाम खाली छ, दस्तखत छैन, रामचन्द्र पौडेलको नाममा दस्तखत गरिएको छ, जो विधेयकले रामचन्द्र पौडेललाई राष्ट्रपतिको रूपमा चिन्दै चिन्दैन। अघिल्लो प्रतिनिधि सभाले पारित गरेको विधेयक थियो त्यो, त्यसमा लालमोहर लाग्यो, लालमोहरै भनौँ, राजाहरूले लगाउने गर्थे, अनुमोदन भयो राष्ट्रपतिबाट। त्यसले सबभन्दा डरलाग्दो प्रावधान के राख्यो भनेपछि नेपाल सरहदभित्र फेला परेका बाबुआमा ठेगान नभएका लावारिस बच्चाहरू वयस्क भइसकेपछि उनीहरूले वंशजको नागरिकता प्राप्त गर्ने सक्यो। नेपाल र भारतको सिमाना खुला छ, एउटा कुरा सबभन्दा मुख्य कुरा। जति पनि त्यस्ता लावारिस बच्चाहरू भारततिरबाट यतातिर ल्याउँदै छोड्दै गर्न सकिन्छ। एक, रोक्न सक्ने नेपाल सरकारसँग कुनै प्रविधि छैन। त्यसरी आवागमन हुने बच्चाहरूलाई कसरी रोक्ने, रोक्ने प्रविधि छैन। अनि रोक्नै खोज्दा पनि भारत सरकारले आपत्ति जनायो भने घिसारिएर नेपालका राजनीतिक दलका नेताहरूले भारतीय शासकहरूको आज्ञा पालन गर्नै पर्छ। त्यो अवस्थामा जे भन्छ भारतले, तेरो देशभित्रका लावारिस बच्चाहरूलाई तैँले नागरिकता किन नदिने भनेर भारतले भोलि भन्यो भने त्यसको निम्ति छुट्टै विधेयक बन्नुपर्ने आवश्यकता हुन्छ फेरि। किनभने यो सबै नागरिकता विधेयकमा जति पनि परिवर्तनहरू भइरहेका छन्, नागरिकता ऐन जति पटक परिवर्तन भइरहेको छ, यो सबै भारतीय शासकवर्गको स्वार्थलाई मध्यनजर गरेरै भएको छ। नत्र वास्तविक नेपाली नागरिकहरूलाई नागरिकता प्राप्त गर्न नेपालको नागरिकता सम्बन्धी ऐनले कतै पनि व्यवधान सृजना गरेको छैन। नक्कली नेपालीहरूलाई नागरिकता उपलब्ध गराउनको निम्ति नयाँ नयाँ नागरिकता विधेयकहरू ल्याउँदै, नागरिकता ऐन बनाउँदै, संशोधन गर्दै अनि दक्षिणतिरको छिमेकी देशको जनसङ्ख्या यतातिर उनीहरूको स्वार्थ फरक छ। मैले पहिले पनि धेरै पटक चर्चा गरेको छु। मैले सिक्किमलाई भारतमा विलय गर्न के के खेल खेलियो त्यो देखिएको छ। त्यो देख्दा देख्दै यहाँका हाम्रा देशका नेताहरूले नबुझेको कुरा होइन, नदेखेको कुरा होइन, सबै कुरा देखेका छन्, तर गरिरहेका छन् त्यही जे भारतीय शासक वर्गको स्वार्थमा छ। लगभग महत्त्वपूर्ण जलसम्पदा जति भारतको जिम्मा छ, कार्यान्वयन केही पनि छैन। त्यही भारत सरकारबाट विद्युत खरिद गरेर गुजारा चलाउनु परेछ। अनि नेपालमा उत्पादित विद्युत अरू कुनै मुलुकको लगानीबाट उत्पादन भयो भने त्यो खरिद नगर्ने नीति भारत सरकारले तय गरेको छ। नेपालै सरकारले उत्पादन गरे पनि भारत सरकारले खरिद नगर्ने नीति तय गरेको छ भारतले। नेपालको विद्युत भारतले खरिद गर्नको निम्ति भारतकै लगानीमा बनेको जल परियोजना हुनु पर्यो। भारतको लगानीबाट तयार भएको जल परियोजनाबाट उत्पादित विद्युत मात्र भारत सरकारले खरिद गर्ने उसले राष्ट्रिय नीति नै बनाइसकेको छ। यस्तो राष्ट्रिय नीति भारतले बनाइसकेपछि यो विषयमा छलफल चलाउनु पर्दैन, बहस गर्नु पर्दैन। यो नीतिले नेपाललाई जल सम्पदाको सवालमा 100% भारत परस्त बनायो कि बनाएन? भारतको एकाधिकार कायम भयो कि भएन? भुटानी मोडेलमा हामी नजाने भनेर खुब गर्व गर्छौँ। हामी त एकदम सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक, सार्वभौम सत्ता सम्पन्न देश भन्छौँ, तर हामी भुटानभन्दा कमजोर अवस्थामा पुगिसक्यौँ। भुटानमा त कमसेकम एउटा राजा त छ, त्यो राजाले अलिकति राष्ट्रिय स्वाधीनताको जग बलियो बनाएको देखिन्छ। यहाँ त सबै राजनीतिक दलका नेताहरूको अकर्मण्यता यसरी गइरहेको छ कि हरेक पलमा, हरेक कदम कदममा विदेशी शक्तिहरूको स्वार्थमा नेताहरू घिसारिएका छन्। जुन सुकै पार्टी सत्तामा पुगे पनि सबै राजनीतिक दलका नेताहरूको चोचो बोचो मिल्छ विदेशी शक्तिको स्वार्थका निम्ति। चाहे एमसीसी सम्झौताको कुरा गरौँ, चाहे भारतीय स्वार्थका जल सम्पदाका कुरा गरौँ, चाहे भारतीय स्वार्थका नागरिकता विधेयकका कुरा गरौँ, चाहे भारतीय स्वार्थका अरू जङ्गल उत्खननका कुरा, जङ्गल कटानीका कुरा, यी जुनसुकै कुरामा पनि भारतको स्वार्थ भयो भनेपछि नेपालका राजनीतिक दलका नेताहरू तैचुप मैचुप लम्पसार, कसैले पनि शिर ठाडो गराएर भारत सरकार समक्ष नेपालको हितमा कुरो राख्न नसक्ने कारण के होला? मैले यही कारण बुझ्न सकिरहेको छैन। अरूले नराखे पनि, शेरबहादुर देउवाले नराखे पनि, कमसेकम कम्युनिस्ट आन्दोलनबाट विकसित भएको केपी ओलीले राख्नै पर्ने हो। राष्ट्रिय स्वाधीनताको सवालमा निकै दह्रो सङ्घर्ष गरेको मान्छे हो, कसरी अविश्वास गर्ने? प्रचण्डले त अझ भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध सुरुङै खनेका थिए, कम्पोसाको निर्माण गरेका थिए। कहाँ गयो त्यो सबै? आज प्रचण्ड कहाँ गए? प्रचण्डको त्यो देशभक्ति धरोहरको दिमाग कहाँ गयो? केपी ओलीको त्यो देशभक्ति अडान कहाँ गयो? कमसेकम भारत सरकारले लगाएको नाकाबन्दीको बेलामा जो अडान थियो त्यो बेला नेपाली जनतामा कस्तो खालको प्रभाव थियो केपी ओलीप्रति? फरक्क फर्केर आत्मसमीक्षा गर्नु पर्दैन यी नेताहरूले? किन भारतसँग लम्पसार? मलाई विश्वास के छ भने नेपालका राजनीतिक दलका नेताहरूले भारतीय समकक्षीहरू समक्ष शिर ठाडो गराएर नेपालको हितमा जमेर कुरा राख्ने हो भने भारतीय शासकहरूले अस्वीकार गर्लान्, उनीहरूको कुरा सुन्दै नसुन्लान् भन्ने जस्तो मलाई लाग्दैन। किनभने मैले पनि कतिपय सन्दर्भमा भारतीय नेताहरूसँग, भारतीय सञ्चारकर्मीहरूसँग, भारतीय थिङ्क ट्याङ्कसँग, भारतीय बुद्धिजीवी वर्गहरूसँग, भारतीय सञ्चारकर्मीहरूसँग, धेरैसँग नेपाल र भारतको सम्बन्ध बारेमा चर्चा गर्ने गरेको छु र नेपालमाथि भारतको थिचोमिचोको बारेमा चर्चा गर्ने गरेको छु। सबै भारतीय मित्रहरूसँग कुरा गर्दाखेरि उनीहरू नेपालमाथि भारतको थिचोमिचो भएको कुरामा सहमत हुन्छन्, चाहे जलसम्पदाको सवालमा होस्, चाहे भू राजनीतिको सवालमा होस्, चाहे राजनीतिकै सवालमा होस्, चाहे सांस्कृतिक सवालमा होस्, शिक्षा सवालमा होस्, स्वास्थ्य सवालमा होस्, रोजगारीको सवालमा होस्, हरेक क्षेत्रमा भारतको हस्तक्षेप नेपालमा छ। यो कुरामा भारतका सबै क्षेत्र सहमत छन्। तर कारण के त भनेपछि नेपालका दब्बु मानसिकताका, दलाल मानसिकताका नेपाली राजनीतिक दलका नेताहरूको कारणले गर्दा भारतीय शासकवर्गहरू समक्ष कुरै पुग्दैन। उनीहरूको स्वार्थ के छ त्यसैमा लम्पसार पर्ने, दस्तखत ठोकिदिने, मेरो के जान्छ, गए देशको जाने हो। आज केपी ओली प्रधानमन्त्री छन्, आज शेरबहादुर देउवा प्रधानमन्त्री छन्, भोलि प्रचण्ड प्रधानमन्त्री आउने हुन् आखिर, अथवा जो भए पनि भोलि त कोही न कोही अर्को आउँछ, मेरो के जाने हो र?
भोलि अर्को प्रधानमन्त्री भएर बेहोर्ला आफै उसैले। यो खालको सोचाइबाट देशको हित हुँदैन, जनताको हित हुँदैन। यो राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलापको परिणामले देश यसरी सङ्कटग्रस्त भइरहेको छ। दर्शकवृन्द, राजनीतिक दलका नेताहरूको यो अकर्मण्यतापूर्ण क्रियाकलापहरूलाई रोक्ने कसले? विभिन्न संवैधानिक निकायहरूले हो। विभिन्न संवैधानिक निकायहरूले, चाहे अख्तियार दुरुपयोग अनुसन्धान भनौँ, चाहे सर्वोच्च अदालत भनौँ, चाहे लोकसेवा आयोग भनौँ, विभिन्न छन् संवैधानिक निकायहरू। यी संवैधानिक निकायहरूले कमसेकम संविधान सम्मत ढङ्गले सरकार चलिरहेको छ कि छैन, सरकारले संविधान सम्मत ढङ्गले न्यायलाई कार्यान्वयन गरिरहेको छ कि छैन, त्यो हेर्ने कसले? हेर्नुपर्ने मैले भनिहालेँ कि त सर्वोच्च अदालतले हो। प्रधान न्यायाधीशको नियुक्ति कसले गर्छ? संवैधानिक परिषदले गर्छ। संवैधानिक परिषदले संविधानको आधारमा नियुक्ति गर्ने हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको नियुक्ति कसले गर्छ? संवैधानिक परिषदले गर्छ। मैले हिजो पनि चर्चा गरेको छु दर्शकवृन्द यो विषयमा। संवैधानिक परिषदमा जम्मा 6 जना छन्। संवैधानिक व्यवस्था हो यो, संविधानमै किटिएको छ। 6 जना प्रधानमन्त्री अध्यक्ष छन्, प्रधान न्यायाधीश छन्। प्रधान न्यायाधीशको नियुक्ति गर्ने बेलामा वरीयता क्रममा रहेका बस्न सक्छन् न्यायाधीश सर्वोच्च अदालतका। त्यसरी 6 जनाको संवैधानिक परिषदलाई अब 2 जनाले मात्र निर्णय गर्न पाउने गरिकन विधेयक बनिरहेछ। यो संविधान सम्मत विधेयक हो। सर्वोच्च अदालतमा जाला, सर्वोच्च अदालतको संवैधानिक इजलासमा जाला। संवैधानिक इजलासमा दलीय कोटाबाट नियुक्ति पाएका न्यायाधीशहरू हुनुहुन्छ। फेरि यहाँ शेरबहादुर देउवाको चाहना के छ, केपी ओलीको चाहना के छ, त्यही चाहनालाई मध्यनजर गरेर फेरि निर्णय गर्ने परिपाटी विकसित हुन्छ। 2 जना संवैधानिक परिषदका 6 जना सदस्यहरूमध्ये 3 जना मात्र उपस्थित छन् र 2 जनाले निर्णय गरे भने त्यो निर्णय कार्यान्वयन हुने, बहुमतको निर्णय भयो। उपस्थित सदस्यहरूमध्ये बहुमतको निर्णय कार्यान्वयन हुने। यो विधेयक जाँदैछ। यसले सत्ता सञ्चालन गर्ने राजनीतिक दललाई यति छाडा बनाउनेछ, यति अराजक बनाउनेछ, यति निरङ्कुश बनाउनेछ, यति तानाशाही बनाउनेछ, त्यो पछि अनुभव गर्दै जाने कुरा हुन्छ, यो पछि भोग्दै जाने कुरा हुन्छ। दर्शकवृन्द, यही विषयको, यही प्रक्रियामा लतारिएको, यही प्रक्रियामा घिसारिएको 52 जना संवैधानिक निकायका नियुक्ति आज सुनवाई हुँदैछ सर्वोच्चमा। बहस भइसकेको छ। निर्णय सुनाउने दिन आज तोकिएको छ, जेठ 28 गतेलाई। आज सर्वोच्च अदालतमा दोस्रो पटक केपी ओली प्रधानमन्त्री भएको बेला उहाँले 3 जना, एकजना आफू, एकजना प्रधान न्यायाधीश चोलेन्द्र शमशेर र एकजना राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, 3 सदस्यीय संवैधानिक परिषदबाट 52 जनाको नियुक्ति थियो। त्यो सर्वोच्चको कठघरामा छ, कानुनी कठघरामा छ। यो 52 जना मध्येमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त पनि पर्नुहुन्छ। उहाँ पनि सर्वोच्च अदालतको कठघरामा आज भाग्यको फैसला कुर्दै हुनुहुन्छ। उहाँको पदीय जिम्मेवारी आजदेखि समाप्त हुने हो कि आज यदि उहाँको पक्षमा उहाँको नियुक्ति स्वाभाविक ठहर भयो, प्रधानमन्त्री केपी ओलीले गरेको नियुक्ति, उहाँको नेतृत्वको संवैधानिक परिषदले गरेको 52 जनाको नियुक्ति संवैधानिक छ भनेर सर्वोच्च अदालतको संवैधानिक इजलासले निर्णय गरिदियो भने सक्यो। अरू एक वर्ष यी 52 जनाको कार्यकाल, कार्य अवधि बढ्यो। राजनीतिक दलका नेताहरूले यस्ता खालका व्यथितिजन्य क्रियाकलापहरूलाई अगाडि बढाइरहने हो भने अवस्था सुधार्न कोही माईका बाप आएर पनि यहाँ सक्नेवाला छैन। अवस्था झन्पछि झन बिग्रिँदो छ, झन्पछि झन भत्किँदो छ, झन्पछि झन शेरबहादुर र केपी ओली बलियो हुने परिपाटी विकसित भइरहेको छ। शेरबहादुर र केपी ओलीकै विरुद्धमा 52 साल 1 गतेदेखि नेकपा माओवादीले विद्रोह गरेको थियो। 40 बुँदे मागपत्र यिनै दुईवटा राजनीतिक दलका नेताहरूको अकर्मण्यता पूर्ण शासन शैलीको कारणले गर्दा जनयुद्ध भएको थियो। 10 वर्षसम्म उथल पुथलकारी युद्ध गरेर 17,000 नेपाली जनताको रगत बग्यो। कति प्रभावित भए त्यसबाट, कति क्षति भयो, त्यो लेखाजोखा गरी साध्य छैन। तर आज कमरेड प्रचण्ड सन्तुष्ट हुनुहुन्छ यो परिवर्तनबाट। यो परिवर्तन कस्तो परिवर्तन गरिएको छ, जुन परिवर्तनले उनै 52 साल अगाडि व्यथितिलाई जन्माउने, व्यथितिलाई संरक्षण गर्ने, व्यथितिलाई फलाउने फुलाउने दुईजना नेता हुन्, अझ तीनजना हुन्। माधव नेपाल पनि हुनुहुन्थ्यो, उहाँ त डाबिनु भएको छ, अहिले विशेष अदालतको कठघरामा पुगिसक्नु भएको छ, सांसद पदबाट समेत निलम्बित हुनुभएको छ, केपी ओलीकै निशानामा उहाँ परिराख्नु भएको छ। तर शेरबहादुर देउवा र केपी ओली यो देशलाई बर्बाद गर्ने जिम्मेवार पात्रहरूमध्येमा विशेष जिम्मेवार पात्र हुनुहुन्छ। उहाँहरू अझै व्यथितिजन्य क्रियाकलापमा सङ्गठित रूपमा अगाडि बढिराख्नु भएको छ। यो सबभन्दा देशको निम्ति दुर्भाग्यपूर्ण परिणाम हो। यो संवैधानिक परिषदले कस्तो अवस्थामा संवैधानिक नियुक्ति गर्न पाउने, दुईजनाको मतबाट पनि संवैधानिक नियुक्ति गर्न पाउने भनेर जो कानुन बन्दैछ, यो कानुनले देशलाई चरम निराशाको खाडलतर्फ ढकेल्ने, देशलाई युवाहरू बस्न लायकको मात्र होइन, विपक्षी राजनीतिक कर्मीहरू बस्न नसक्ने अवस्थातर्फ देश जाँदैछ। सबै राजनीतिक दलका नेताहरूले गम्भीर रूपमा आत्मसमीक्षा गर्नुहोस्। यो व्यथितितर्फ उन्मुख हुन लागिरहेको देशको दुर्गतिलाई रोक्नुहोस्। गम्भीर घडी आइपुगेको छ, पछि पछुताएर केही लाग्ने छैन। सबैले यति बेला बुद्धिको बिर्को खोल्ने बेला हो, बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।